आज म कहाँ जानको लागि रेडी हुँदैछु भने चाहिँ है गाइस, म तपाईँहरूलाई पछि रिभिल गर्छु अब के को लागि भनेर चाहिँ। मैले आजभोलि त्यस्तो धेरै युज गरिरहेकै छैन साथीहरू। सकियो र आउनुहोस् त अनि आइज न। सकिएको चाहिँ छैन, अलि छ छन् त, तर आइरहेकै छैन। धेरै लगाउनु चाहिँ हुन्न कि यो। म त सामानहरू भेट्दैन कि, कता कता फालिरहेको हुन्छु। फाल्न त होइन, राख्नु त राखे जस्तो लाग्छ, बट हो यसरी खस्छ नि त, भ्वात्तै। अब यसरी खसेको हो भनेपछि त कहाँ भेटिन्छ र, होइन र। मलाई कस्तो यो माइक त लिनु त लिएँ, मैले त कस्तो अर्कै लाग्यो, क्यार क्यार गर्ने माने कि मैले, त्यस्तो क्लियर मानेन हो। झर लागिरह हो गाइस, के गर्नु होला, यत्रो महँगो हालेको त। मेरो लागि महँगो नै हो, अरूलाई सस्तो भयो भने बाहिर, किनकि आफ्नो इन्कम अनुसारको महँगो र सस्तो हुन्छ अरे नि त। त्यही भएर एक्सपेक्टेसन जस्तो थियो त्यस्तो रियालिटी पाइनँ हो मैले त। म एक दिन ट्राई गर्छु ल, कस्तो हुन्छ। हिन्दी ल्याङ्ग्वेजमा मात्रै के, नेपाली बोल्दै नबोल्ने म, जस्तो भए पनि हिन्दी बोल्ने होइन, पत्यार पत्यार होस् कि जेसुकै होस्, बोलेको बोली गर्नेले म त्यो च्यालेन्ज एक्सेप्ट गर्नु मन लाग्छ कि। के गाह्रो हुने थियो कि यो दाब्री साइडतिर होइन, के भएको, यता त कति राम्रो त हुन्छ त नि, प्र्याक्टिस कहिले नगरेर हो कि यसका बादे। तपाईँहरूले पनि विचार गर्नु होला साथीहरू, दाबपट्टि कस्तो हुन्थ्यो भनेर होइन। कस्तो यतैमा जाने क्या, बाङ्गी भएर यस्तो हुन्थ्यो कि पहिला ठ्याक्कै सिधो फरेपछि टाढा कोइला जान्छन् भन्ने उखान टुक्का को कोलाई थाहा छ। हाई एभ्रिवान, सबैजना साथीहरूलाई चाहिँ स्वागत छ। आज चाहिँ म रेडी हुँदैछु, मैले नुहाइसकेँ है। अब मैले चाहिँ के गर्नु बाँकी छ भने यो लगाउनु पर्ने त हो, तर एकैछिनको लागि के लगाउने भनेर चाहिँ मैले लगाएको छैन। कता गयो यो, यहाँ कहाँ लगाउने हो, मैले यहीँ खोजेँ ल, झेलो लाग्छ कि मलाई। अनि मैले कपाल चाहिँ सुक्न दिन्छु, यत्तिकै छोडिदिन्छु। कस्तो सो ग्याजाङ गुजुङ भयो नि त। ओ सेट, भर्खर नुहाएर आएको कि म चाहिँ। आज म कहाँ जानको लागि रेडी हुँदैछु भने चाहिँ है गाइस, म तपाईँहरूलाई पछि रिभिल गर्छु अब के को लागि भनेर चाहिँ। एउटा एक ठाउँ जाँदैछु म चाहिँ, अर्को भिडियोमा मेबी यो काम सक्सेस भयो, राम्रो भयो भने चाहिँ सायद सुनाउँछु होला, यदि भएन भने चाहिँ अब के सुनाउनु है, नराम्रो भएको चिजहरू त। यहीको लागि म रेडी हुँदैछु है। लाइफमा सङ्घर्ष चलिरहेको छ, त्यही भएको भएर चाहिँ त्यो सङ्घर्षको दौडानमै छु भनौँ न म चाहिँ। त्यो भएको भएर चाहिँ गाइस मैले चाहिँ यति धेरै यो कारणले चाहिँ हो भनेर भन्न चाहिनँ। मैले चाहिँ रेडी हुन्छु ल, मेकअप हल्का गरौँ है, थोरै बहुत गरौँ। गर्मी छ, जति मेकअप गरे नि हुने होला, यहाँ केही छैन छन् त अहिले पसिनाले 12 बजेको घाम। ओ my God, कति होला इमेजिन नै गर्न सक्दैन हौ मैले त। तर हल्का चाहिँ गरौँ न होइन, थोरै थोरै मात्रै, धेरै पनि होइन होइन। मसँग त्यस्तो प्रडक्ट त केही पनि छैन, त्यही पनि हेर्दै बस्छ भने कि सजिलो हुने भयो है। मैले यहाँ राखेको छ कि यो क्यामेरा छेकिन्छ क्या जस्तो लाग्यो मलाई। म लाउँछु यो। मैले आजभोलि त्यस्तो धेरै युज गरिरहेकै छैन साथीहरू। सकियो र आउनुहोस् त अनि आइज न। सकिएको चाहिँ छैन, अलि छ छन् त, तर आइरहेकै छैन। धेरै लगाउनु चाहिँ हुन्न कि यो, दुई तिन थोपा मात्रै हो नि त, पुरा इम्पोर्टेन्ट छ। छोरी मान्छे राम्रो मेकअपमा होइन, सिँगारमा नै हुन्छ हुन चाहिँ, तर आजभोलि गर्मीले गर्दाखेरि मेकअप होला र के भनेर कस्तो चिलायो। यति धेरै गर्मी छ नि त। अरू के लगाउँछन् हौ? तिमी बाहेक कसैको हुन, तिमी बाहेक कसैको हुन। म त सामानहरू भेट्दैन कि, कता कता फालिरहेको हुन्छु। फाल्न त होइन, राख्नु त राखे जस्तो लाग्छ, बट हो यसरी खस्छ नि त, भ्वाप्पै। अब यसरी खसेको हो भनेपछि त कहाँ भेटिन्छ र होइन र। त्यो भएको भएर म खासै भेट्दैन क्या। अनि सनस्क्रिन लगाऊँ न, गर्मीले फेरि। यसो त काली मान्छे झन् काली हुन लाग्यो। मलाई सनस्क्रिन चाहिँ लगाएँ होइन, सनस्क्रिन भइहाल्यो है। अब थोरै फाउन्डेसन लगाऊँ ल, थोरै मात्रै। गर्मीमा त बरु नलगाए पनि बेटर होइन, लगाउनु पर्छ भन्ने चाहिँ छैन। तर स्पेसल ठाउँमा जान लागेको भएर चाहिँ, स्पेसल भन्दाखेरि फेरि कस्तो स्पेसल भनौँला क्या चाहिँ मलाई चाहिँ अनेस्टली भनिहालेँ ल, स्पेसल भन्दाखेरि फेरि नराम्रो सोच्ला हाम्रो समाज त। म चाहिँ डेमा पनि जब गर्ने सोचिरहेको छु कि, त्यही भएर एक ठाउँ बुझ्न जान लागेको कि अनेस्टली भन्दाखेरि होइन। अब कस्तो हुन्छ के हुन्छ, त्यही भएर हल्का टचअप हान्नु। हेर्दै मान्छे हेर्दै तर्सेला अन्तखेरि मलाई कस्तो यो माइक त लिनु त लियो, मैले त कस्तो अर्कै लाग्यो, क्यार क्यार गर्ने माने कि मैले त्यस्तो क्लियर मानेन हो। झ्याउ लागिरह हो गाइस, के गर्नु होला, यत्रो महँगो हालेको त मेरो लागि महँगो नै हो, अरूलाई सस्तो भए पनि बाहिर, किनकि आफ्नो इन्कम अनुसारको महँगो र सस्तो हुन्छ अरे नि त। त्यही भएर एक्सपेक्टेसन जस्तो थियो त्यस्तो रियालिटी पाइनँ हो मैले त। र के गरौँ के गरौँ, आँखा पऱ्यो के हो, फेरि फेरि भयो त। सिरियसली आँखा पऱ्यो जस्तो लाग्यो, कस्तो पिरो। पिरो हुँदैछ यार फाउन्डेसन आँखा पऱ्यो भने मलाई थाहा भएको थिएन यहाँ। क्यामेरामा कस्तो सेतो देखाएको छैन, यहाँ कस्तो काली छ म त, के भएको यो? मेकअप गरिरहेको छु त, काली न काली पो छु त नि यसका बाजे। धेरै चमक चमक चम्किने पनि छैन है, हल्का मात्रै हो कि म त। त्यही भएको भएर हल्का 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 मात्रै हो। सम्झन्छौ र वाटर प्रुफ मेकअप गर्ने जस्तो लाग्छ घरिघरि त। नर्मल मेकअप गर्न नजान्ने मान्छेको फेरि सोच हेर्नु न। वाटर प्रुफ गर्नु पर्ने कि मलाई चाहिँ त्यस्तो राम्रो लाग्छ भन्नु। हल्का पाउडर लगाऊँ ल, पाउडरले सेट गऱ्यो भने चाहिँ I think यसका बाद म यति गरिब भयो कि क्या हो, सबै सकिहाल्छ त मेरो त के हो। इतना सारा गरिब मैं क्यों होती हूँ क्या साहब टाइपको। गर्मी सा भन्दा त मलाई जाडो सा नि ठिक लाग्न थाल्यो हो साथीहरू। आजभोलि मेरो यो भइरहेको क्या। सम्झन्छौ र बितेका पल सानो। कितना राम्रो है मी, कितना कस्तो डिफ्रेन्ट आइरह होइन, कस्तो डिफ्रेन्ट देखिरहे होइन, देखिरहेको गाइस। म एक दिन हिन्दीमा मात्रै भ्लग बनाउनु सोचिरहेको छु क्या, सो म एक दिन ट्राई गर्छु ल कस्तो हुन्छ।
हिन्दी ल्याङ्ग्वेजमा मात्रै के, नेपाली बोल्दै नबोल्ने म, जस्तो भए पनि हिन्दी बोल्ने होइन। पत्यार पत्यार होस् कि जेसुकै होस्, बोलेको बोली गर्ने म त्यो च्यालेन्ज एक्सेप्ट गर्नु मन लाग्छ कि। थोरै अलिकति गाला रातो गाला रातो गाला रातो, बैसाले हो कि लाजले हो कि ए नानीको गाला रातै भन्ने गीत छ नि, त्यो गीत त प्रायः मलाई राम्रो लाग्छ। यता मेरो मुख यता मात्र यता त सक्दैन रहेछ, को यस्तो गर्नुहुन्छ? यता त हुने भयो नि। यो मैले अहिले थाहा भएको के मेरो मुख यस्तो हुन्छ। मैले अहिले यता यस्तो गर्न सक्छु होइन, यता त हुन्न त अनि किन हुन्न? मलाई योभन्दा अगाडि थाहा थिएन कि अहिले पो यस्तो गर्नु थाहा। यता त ए भयो, के गाह्रो हुने थियो कि यो दाब्री साइडतिर होइन, के भएको? यता त कति राम्रो छ त हुन्छ त नि, प्र्याक्टिस कहिले नगरेर हो कि यसका बादे। तपाईँहरूले पनि विचार गर्नु होला साथीहरू, दाबपट्टि कस्तो हुन्थ्यो भनेर होइन। कस्तो यतैमा जाने क्या। मेरो मुख दाहिनेपट्टिमा चल्ने रहेछ यार। दाब्रेपट्टिको कस्तो अनकम्फर्टेबल, यता गरेर के हुनु होइन, यता गरेर अर्कै हुने रहेछ। यसो ट्राई गर्नुहोस् ल, तपाईँहरूको हुन्छ भन्दा मेरो मलाई अलिक थाहा भएको थियो, मैले कहिले यो गराएको पनि थिएन कि जस्तो लाग्यो, हाँसो लागेछ। हम कैसा देखा है मैं कैसा देखती हूँ बताओ ना जल्दी से। कता गयो फेरि? लिपस्टिक हल्का लाउँछु ल, किनकि धेरै लिपस्टिक मलाई राम्रो चाहिँ लाग्दैन र खाइ पनि सक्छु क्या। एकदम स्लो मोसनमा। बैसले हो कि लाजले हो। आई मेकअप गर्नु बाँकी नै छ हौ, बिर्सिया। अलिकति क्यामेरा एङ्गल मिलाउँदा मिलाउँदै ढिलो हुन्छ हौ मलाई। यहाँ ढेसिनु पनि पर्छ गाडामा, भित्तामा भनौँ न, ढाड पनि सुझाउनु पर्ने, त्यो भएको भएर चाहिँ त्यस्तै हो गाइस। के गर्नु अब म थोरै, धेरै त म गर्दैन, धेरै लाग्छ कि यार, थोरै गरे पनि मलाई ज्यादा लाग्छ। आई मेकअपमा चाहिँ एकदम कम्ती है त, एकदम कम, एकदम कम गाइस। यत्रो खर्च गरेर मेरो काम बन्ने हो कि होइन थाहा नै छैन। सकसक बढी छ, सकसक के गर्नु। अब यो गीत मात्रै आउँछ मलाई, कहिलेसम्म आउने है? अब भर्खर आजसम्म नसकेला है यो गीत। यति धेरै मन किन पर्छ कि फेरि मलाई एउटा चिज मन पर्न थाल्यो भने फेरि। गाला रातै गाला रातै गाला रातै मुभीसँग नि त। बैसले हो कि लाजले हो कि ए नानीको गाला रातै भन्छ केटाले, केटीले फेरि आँखा रातै आँखा रातै आँखा रातै। मेरो व्हाइट ड्रेस छ भनेपछि मैले कस्तो खालको लगाउँदा बेटर होला यो। बैसले हो कि लाजले हो कि ए नानीको गाला रातै गाला रातै गाला रातै।
Guys, I am ready. Now blue. यसरी ढक्कमक्क कसले ढाक्छ। म लिपस्टिक भन्दा बढी लगाउँदैन गाइस, किनकि गर्मी पनि छ है। सो गर्मी सँगसँगै फेरि के हुन्छ भनेदेखि तपाईँलाई थाहा छ है, चस्मा लगाउँछु होला म सायद, किनकि गर्मी सँगसँगै म काममा पनि जानुपर्छ। अब पाली छ अब मेरो यहाँ कपालको हेयर चाहिँ सुकायो हुन्छ, गर्मी त के सुकाउनु है, आजभोलि त कपाल बरु त्यसै ठिक हुन्छ नि त। साबुन छ नि लामो होला साथीहरू, कपाल यस्तो छ कन्डिसन, के भन्नु फेरि। अब कपाल सेट गरौँ न, कहीँ कतै पुछाले मैले सम्झाउँछौ र यो काइँ चाहिँ मेरो भदैले म बिहान ड्युटी गएको बेला चाहिँ कस्तो हुन्छ भने चाहिँ त्यो जलाइदिएको कि कस्तो चकचके छ क्या त्यो, त्यही भएर गएर जलेछ साथीहरू। जलेको भने काम चलाउँदैछु म चाहिँ, काइँ जलेछ के गर्नु, पहिलो रेकर्ड होला यो काइँ जलेको नि। झोतो निस्किया हो यसको बाजे, कालो काइँ हो कि भन्ला नि, यहाँ काइँ त सेतै छ नि, योभन्दा सेतो त कति होला, गाह्रो छ। ए बा कितना अच्छा राम्री हो म, कितना अच्छा। कपाल छरेको राम्रो त होला है, के छैन कि मेरो कपाल नहुना दिन भन्दा नहुनाको पछिल्लो दिन कस्तो राम्रो मान्छु कि मैले, I don't know कस्तो फिल हुन्छ, को कोलाई हुन्छ त्यस्तो साथीहरू। कस्तो कपाल हेयरफल भइरहेको कि मेरो एकदम धेरै, यसलाई केले रोक्ने होला हो। पछिसम्म त म टक्लो हुन्छु कि क्या हो, टक्लो बाजे टक्लो बाजे भन्ला नि मलाई, टक्लो बाजे भन्ला नि कि। ए बा लट्टा परे हौ। पहिला त मेरो कपाल बाक्लै थियो गाइस, लामो नै थियो पहिला गाउँघरमा हुँदाखेरि कोही कोहीले, सबैले त होइन, त्यो राम्रो कपाल छ लामो नै, मेरो कपाल लामो थियो, लामो थियो त्यस्तै हो, तर ऊ थियो कि लामो चाहिँ अलिकति बाक्लो थियो कि, बाक्लो धेरै भनौँ न, लामो त्यस्तो थिएन। अनि त्यस पछाडि मैले कस्तो चकचक गर्ने नि त, अनि त्यसपछि मैले काटिदिन्थेँ होइन, काट्न फेरि यस्तो मजाले काट्थेँ कि मैले, के गरौँ, त्यही भएर चाहिँ आजभोलि कपाल छैन हौ साथीहरू, कपालै छैन, के भनौँ। बिहे गर्दासम्म सिन्दुर हाल्ने बच्छ कि बच्दैन भन्ने टेन्सन लागिसक्यो मलाई। बिहेको अत्तो पत्तो छैन, कपाल झर्सक्नु लागिसक्यो। अलिकति सिउँदो फटामै बाङ्गी भए यस्तो हुँदै पहिला ठ्याक्कै सिउँदो फटेपछि टाढा पहिला जान्छन् भन्ने उखान टुक्का को कोलाई थाहा छ। यस्तो ठ्याक्कै सिउनी फट्यो भने चाहिँ अया टाढा पहिला जान्छन् बिहे गर्छन् रे छोरी मान्छेले भन्थ्यो कि। कस्तो बाहिरको नराम्रो हल्ला आइरहेको हौ, कस्तो कराउनु, नकराइ त हुन्थ्यो। त्यो भएको भएर चाहिँ त्यो भनाइ कतिको लागु हुन्छ मेरो पनि ठिक ठिकै सिक्दो त पर्छ है। So yes guys, I'm ready. अब ड्रेस लाउन बाँकी छ, यो भित्रको त म यही लगाउँछु होला सायद, बाहिरको चाहिँ अलिकति टी सर्टहरूको लगाउँछु क्या हो। त्यस पछाडि I'm ready. यो झोतोले मलाई एकदम डिस्टर्ब गर्यो, अब के गर्नु, अब कपाल सुक्छ एकछिनमा। अब त्यस पछाडि म रेडी भइसकेँ। लाइक कमेन्ट गरिदिनु होला। अझै टाटा छ हौ साथीहरू, अलिकति टाटा देखिरहेको छ। अब एक दुई दिनमा फुल लगाउनु पर्ला, बारी जाँगरै लाग्दैन कि के हो के हो यस्तो। त्यो भएको भएर I am ready. धेरै योभन्दा कस्तो देखाएको छु रियलमा, नकल चाहिँ नगरौँ होला। लाइक कमेन्ट गरिदिनुहोस् है त। धन्यवाद। कस्तो देखिन्छु भन्नुहोस् है।
एकदम नर्मल मेकअप ल, यो धेरै हेभी पनि छैन, के छैन, मैले के लगाएकै छैन भन्दा पनि फरक नपर्ला जस्तो खालको मेकअप हो कि गाइस यो।